झापाको दमक नगरपालिका वार्ड नम्बर 2 लाई बालमैत्री उन्मुख वडा घोषणा गरिएको छ। आइतबार औपचारिक कार्यक्रमको आयोजना गरी जिल्ला समन्वय समिति झापाको सिफारिसमा दमक नगरपालिकाले यो वडालाई बालमैत्री उन्मुख वडा घोषणा गर्दै सोको प्रमाणपत्र समेत हस्तान्तरण गरेको छ।
र वडा कार्यालयले पनि यहाँ बोल्ने।
जिल्ला समन्वय समिति झापाका प्रमुख विश्वनाथ बरालले बालमैत्री उन्मुख वडाको प्रमाणपत्र दिँदै भन्नुभयो, सबैको समन्वय, सहयोग र तदारुकताले दमक नगरपालिका वार्ड नम्बर 2 बालमैत्री उन्मुख वडा बनेको छ। अब यसले बालबालिकाको क्षेत्रमा अझ प्रभावकारी काम मात्रै गर्नु नभएर बजेट निर्माणको प्रक्रियामा पनि बालबालिकालाई सहभागी गराउनेछ।
आज हामी बालमैत्री वडा उन्मुख घोषणा कार्यक्रममा सहभागी भएका छौँ। सुन्दा साह्रै सहज लाग्छ, तर 3 वर्षदेखिको निरन्तर प्रयत्न, त्यो पनि तपाईँहरू सबै लागेर, स्कुल उत्तिकै लागेको छ, स्वास्थ्य संस्था उत्तिकै लागेको छ, विभिन्न टोलबाट टोल समूहहरू लाग्नुभएको छ, अनि वाडा समिति ढुक्कै ढङ्गले जुटेको छ, नगरपालिकाले उत्तिकै सहयोग गरेको छ। त्यति गरेर पनि लामो एउटा 3 वर्षको प्रयत्नमा बल्ल बल्ल हामी उन्मुख भयौँ। अब 100 नै त भन्न नसकिएला, 80% जति चाहिँ हामी त्यतातिर उन्मुख भइरहेका छौँ भन्ने हिसाबले हामी आज यो घोषणा कार्यक्रम गर्दैछौँ। सबैको सहभागिता बेगर यो सम्भव छैन। पुलिस प्रशासनको पनि उत्तिकै सहयोग चाहिन्छ, समाजको पनि उत्तिकै सहयोग चाहिन्छ, विशेष गरी घरको पनि, घर परिवारको उत्तिकै भूमिका हुनुपर्छ यसमा, विद्यालयको उस्तै भूमिका हुनुपर्छ। सबैले भूमिका निर्वाह गर्दा मात्रै यो काम हामी सम्पन्न गर्न सक्छौँ। निरन्तरको 3 वर्षको प्रयत्नमा 2 नम्बर वार्डले पनि यो काम सम्पन्न गरेको छ।
बालमैत्री उन्मुख वडा घोषणाले अब यो वडामा बाल श्रम हुँदैन, कुनै पनि बालबालिका विद्यालय जानबाट वञ्चित छैनन् भन्ने संकेत गर्छ। तर यो वडालाई अझै पनि पूर्ण बालमैत्री वडा घोषणा पनि गराउन सकिएन। अन्य विभिन्न वडा तथा पालिकाहरूले नै पनि पूर्ण बालमैत्री वडा घोषणा भइसक्दा पनि यो वडा चाहिँ बालमैत्री उन्मुख वडा मात्रै घोषणा भएको हो। सबैको समन्वय र अनुगमनले अहिले यो वडालाई बालमैत्री उन्मुख मात्रै बनाउन सकिने प्रतिवेदन दियो। अब फेरि थप सुधार भएपछि चाँडै पूर्ण बालमैत्री वडा घोषणा गर्न योग्य हुने गरी काम गरिने वडाध्यक्ष प्रजापति सापकोटाले स्पष्ट पार्नुभयो।
यहाँहरूले जुन खालको यो हाम्रो बालमैत्री उन्मुख घोषणा कार्यक्रममा जसले जुन जुन संस्थाबाट, स्कुलबाट, विद्यार्थी भाइ बहिनी सञ्जालबाट, सबै क्षेत्रबाट, अनुगमन समिति सबैबाट सहयोग गरेर आज यो बालमैत्री उन्मुख घोषणा गर्ने कार्यक्रममा ठाउँमा ल्याइ पुर्याइदिनु भयो। यसको लागि म वडाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरूले यति सहयोग गरिदिनु भएको कारणले आज हामीले घोषणा गर्न सफल भएका छौँ। त्यस्तै यहाँ उपस्थित रहेर यो कार्यक्रममा सहभागी भएर सफल बनाइदिनु भएका सम्पूर्ण उपस्थित महानुभावहरूमा यहाँहरूले दिएको जुन सुझाव, सल्लाह, योगदान सबै हामीले सङ्कलन गरेर यहाँहरूको सुझावलाई हामी मध्यनजर गरेर आगामी दिनमा हामीले बालमैत्री घोषणा कसरी गर्न सक्छौँ, यो चाहिँ उन्मुख भयो। साँच्चीकै बालमैत्री चाहिँ घोषणा गर्नका लागि हामीले के के गर्नुपर्छ, बालमैत्रीलाई कसरी सम्मान गर्नुपर्छ, बालबालिकालाई कसरी हामीले चाहिँ अगाडि बढाउनुपर्छ, उहाँहरूका कसरी कुरा सुन्नुपर्छ भन्ने कुराहरू धेरै वक्ताहरूले भनिसक्नु भएको छ।
यस्तो कार्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास, उनीहरूको उज्जवल भविष्य, शिक्षा, स्वास्थ्य, खेलकुद त्यस्तै उनीहरूको अधिकारको लागि सहज हुने विश्वास गरिएको छ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।